बलेको श्रीमतीले एक कदम बलेलाई गाली नगरिकन तिमी धैर्य भएर बस नि नानी, बलेलाई गाली नगरिकन तिमी धैर्य भएर बस, आफ्नो लोग्नेलाई गाली नगरिकन धैर्य भएर बस्नुपर्छ। हामी नारी भइसकेपछि धैर्य भएर सुन्ने शक्ति पनि हुनपर्छ, बस्ने पनि हुनसक्छ, होइन?
उहाँले न्याय पाउन पर्छ कि पर्दैन? बले र सङ्गम विष्टको केसमा सबैभन्दा धेरै अन्याय चाहिँ उहाँलाई भएको छ क्या होइन। मैले धेरै मान्छेको धेरै थरी कुराहरू सुने होइन। कसैले भन्नुहुन्छ बलेलाई अन्याय भएको छ, बलेले न्याय पाउनुपर्छ, कसैले भन्नुहुन्छ सङ्गम विष्टलाई अब अन्याय भएको छ, उसले जस्टिस पाउनुपर्छ। तर कुनै पनि व्यक्तिको मुखबाट मैले उहाँको बारेमा चाहिँ एक शब्द पनि बोलेको मैले सुनेको छैन क्या होइन। तपाईँहरू उहाँको ठाउँमा बसेर एकचोटि हेर्नुहोस् त, उहाँलाई के बितिरहेको होला क्या होइन, उहाँलाई कति धेरै अन्याय भएको छ क्या होइन। मलाई थाहा थिएन बलेको बिहे भएको चाहिँ हुन्छ नि बल्ल अब 1.5-2 वर्ष भएको छ, उसको सानो बच्चा पनि छ भनेर मलाई थाहा थिएन क्या। ऊ म्यारिड हो जस्तो चाहिँ मलाई लागेको थियो होइन, तर यति कम समय भएको छ जस्तो मलाई लागेको थिएन। एरेन्ज म्यारिज पनि हो रे होइन। उहाँ जसको छोरी भए तापनि, जसको दिदीबहिनी भए तापनि तपाईँहरूले आफ्नै चेलीबेटी सम्झेर एकचोटि सोच्नुहोस् त, उहाँको मनमा के बितिरहेको होला। त्यो सानो बच्चा के अहिले त सानो छ, अहिले त केही कुरा बुझ्दैन होइन, भोलि ठुलो भइसके पछाडि नेपालको सोसाइटी फेरि त्यही नै हो होइन। यो सोसाइटीमा उसले अब कसरी फेस गर्छ होला होइन, सोच्नुहोस् त एकचोटि। अब उहाँलाई जति अन्याय अब यिनीहरू दुईजनालाई भएको होला त, अब यिनीहरू दुईजनाको त भोलि हुन्छ नि अब कोर्ट अब अड्डा अदालतले अब फैसला गर्ला होइन। तर उहाँको अब जिन्दगीभरि हुन्छ नि उहाँको अब यो घाउ अब कहिले पनि अब मेटिएर जाने छैन क्या होइन।
अनि बलेले अमेरिका जाँदा त्यस्तो गरेको कुरो त एक वर्ष पछाडि किन भन्यौ त तिमीले? त्यो अब त्यही बेला भन्न सक्ने थिएनौ, बले त्यहीँ छँदैमा भने भए हुन्थ्यो। तिमीले सास छ रे नारीको मान्यौ रे सास छ रे, धेरै उचाल्न नि पर्दैन क्या, सासी सासी नारी सासी नारी भनेर।
आफूले गर्दै नगरेको गल्तीमा पनि अब यसरी सजाय पाउन पर्दाखेरिमा कुन चाहिँ छोरी मान्छेको मन रुँदैन होला र भने क्या होइन।
त्यही बेला भने भए हुन्थ्यो, एक वर्षपछि आएर किन के गर्न प्याउर्याउ गरे कि?
को जिन्दगी सोच्नुहोस् त एकचोटि कति पीडामा बित्छ भनेको क्या होइन। अब जेसुकै सुख सुविधा जेसुकै भए तापनि यो हुन्छ नि, यसको अगाडि कुनै पनि पैसाले कुनै पनि सुख सुविधाले यो पीर व्यथा मेट्छ होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब तपाईँहरू के भन्नुहुन्छ?
बले बाबु पनि हेर, जुनै कलाकार भए पनि आफ्नो घरमा श्रीमती छ, मेरो घरमा छोरा छ, मेरो घरमा ज्वाइँ छ, भोलि केही भइपरि आयो भने मैले के गर्ने भनेर केटा मान्छेले पनि सोच्नु र केटीले पनि मैले उत्खनन गर्छु, यो कुरोको वार्की पार लाग्नुपर्छ भनेर सोच्नु, फ्याट नभोग गर्नु।
देखेको, मेरो आत्माले देखेको, मेरो ब्रह्मले देखेको कुरा चाहिँ मैले गरेँ, त्यही नै हो। अब यी दुईजनाको त अब भोलि अब अदालतले फैसला गर्ला होइन, अब दोषीलाई कारवाही होला, निर्दोषलाई नहोला, अब हामीहरूले अब यही नै हो सोच्ने। तर उहाँले पनि न्याय चाहिँ पाउनुपर्छ।
ए बाबा, कानुनले गर्नुपर्ने प्रक्रिया कानुनले गर्छ। यदि मान्छे गलत हो भने उसले सजाय पाउँछ के। तर आएर चाहिँ कुनै पनि भिडियोमा आएर कुनै पनि निष्कर्ष बिना चाहिँ बले बलात्कारी हो भनेर लेख्ने मान्छेहरूलाई मैले यति कुरा सोध्न खोजेको कि अब तिनीहरू त कोर्ट भन्दा नि माथि, कानुन भन्दा नि माथि, पुरै अब एकदम ठुलो न्यायाधीश रहेछस् तिनीहरू होइन। अब तिनीहरू यति मात्र भन्दै भोलि गएर यदि त्यो केटीले गलत आरोप लगाएको रहेछस् भने अनि त्यसपछि अनि त्यो केटीले त सजाय पाउनु पर्यो, किन भन्दाखेरि उसको कारणले गर्दाखेरि त बलेले धेरै दुःख पाएको छ। अनि त्यो केटी त अब सजाय भोग्नलाई अमेरिकादेखि नेपाल त आउँदैन होला पक्कै पनि। अनि त्यो ठाउँमा चाहिँ यदि त्यो सिनेरियो भयो भने अनि तिनीहरू त्यो केटीको ठाउँमा बसेर त्यो केटीको बदलामा चाहिँ तिनीहरूले सजाय भोगिदिन्छस्। ए बाबा, त्यो केटीलाई एकचोटि गएर भन् के, प्रमाण they, proof गर। यदि बले निर्दोष छ भने चाहिँ त्यो केटी तयार छ सजाय भोग्नको लागि। त्यसको कारणले गर्दाखेरि त बलेको त करियर डामाडोल भइसक्यो, उसको त जिन्दगी डामाडोल भइसक्यो। एउटा छोरी मान्छे हो भन्दैमा छोरी मान्छे गलत हुँदैन, छोरी मान्छे मात्र पीडित हुन्छ भन्ने हुँदैन नि यार। छोरा मान्छेलाई पनि त फसाउँछ त यार। कति मान्छे जेलमा होला फसेर आजको दिनसम्म पनि। मान्छेलाई एउटा स्ट्याटसको भरमा यो सोसल मिडियाको चाहिँ हावाहुरीको कारणले गर्दाखेरि एउटा मान्छेलाई यतिको हतकडी लाएर समातेर लिएर गएको छ, उसको जिन्दगी बर्बाद भइसक्यो। एउटा फेसबुकको स्ट्याटसमा लेखेको कुरा के कानुनले मान्छ? त्यहाँनिर सबुत चाहिन, कानुन त सबुतमा चल्छ, प्रमाणमा चल्छ। मान्छेले बोलेर कराएर एउटा इमोसनल स्टेटमेन्टमा त कानुन त चल्दैन, कानुनले त त्यो हिसाबमा त फैसला त गर्दैन। अनि भोलि गएर बले निर्दोष निस्क्यो भने तिनीहरू चाहिँ के गर्छस् त त्यो बेलामा? त्यसको बिहाफमा चाहिँ के तिनीहरूले सजाय भोगिदिने आएर? त्यही भएर कुरा बुझ्दै नबुझिकन हावाहुरीमा आएर चाहिँ प्रमाण बिना चाहिँ मान्छेलाई चाहिँ आएर यो बलात्कारी हो भनेर चाहिँ डिसिजन लिने अधिकार कोहीसँग पनि छैन कि। त्यो अधिकार भने कानुनसँग छ। कानुनले पनि जब प्रमाण हुन्छ तब आएर फैसला गर्छ कानुनले। यहाँ टिकटकमा त माया कसम न्यायाधीश र लयरको कमी छैन भनेको, बलेलाई त बलात्कारी घोषित गरिदिइसक्यो यार टिकटकमा।
लागेको, दुःख लागेको भनेको सागर लम्सालको श्रीमती के होइन। पहिलाको गर्लफ्रेन्ड चाहिँ भाग्यमानी हो कि धन्न बिहा भएन छ कि उनीसित, नभए उनी पनि त्यस्तैमा पर्थिन् होइन। बिचरा एउटा छोरी मान्छे पढेर ओरेर त्यत्रो गरेर एउटा आएको मान्छे होइन, बिना कारण त्यो टेन्सनमा परिन् के हुने होइन। अनि अब जति पनि हुनुहुन्छ नि हजुरहरूलाई कुनै गलत लाग्दैन यो कुरा, चाहे उनले 2 वर्षपछि भनुन् 3 वर्षपछि भनुन्, त्योसित कुरा होइन कि घरमा बुढी हुँदा हुँदै अर्को कुनै पनि परस्त्रीसँग सम्बन्ध राख्नु भनेको त्यो कतै पनि गलत लाग्दैन हजुरहरूलाई होइन। अनि अर्को कुरा के, कति पुरुषहरू अहिले हनी ट्र्यापमा परे अरे के, घर हनी ट्र्यापमा नपरे केमा पर्ने त? घरको श्रीमतीलाई नसम्हाल्ने, दुःख दिने होइन, भएका छोराछोरीलाई दुःख दिने, अनि बाहिर बाहिर हिँड्ने, अनि लखारिँदै अरूसँग खोज्दै हिँडेपछि हनी ट्र्यापमा नपरे के ट्र्यापमा पर्छ उता नि? अझै धन्न हनी ट्र्यापमा परेछ, अर्कै ट्र्यापमा पर्नुपर्ने। अचम्मै छ बा। एउटैलाई सम्हालेर राख्न नसक्नेले अरू दुनियाँभरि खोज्दै किन हिँड्नु के? अचम्मै छ।
नेपाली समाज बलात्कारी हो। नेपाली समाज आपराधिक मेन्टालिटी भएको समाज हो। नेपाली समाजलाई ब्रुटालिटी मनपर्छ। यो भन्दै गर्दा मलाई लाज पनि लाग्दैन, मलाई शरम पनि लाग्दैन र मलाई डर पनि लाग्दैन। यो सिलुले किन नेपाली समाजलाई बलात्कारी भनी भनेर रिस उठ्यो होला होइन? आउनुहोस् म प्रुभ गर्छु। किन भने पछाडि जब ती युवतीले म बलात्कृत भएँ, म पीडित छु भनेर भन्दाखेरि होइन, तिनको कुरा सुन्नु, तिनले लेखेको पढ्नु त जहाँसुकै जाओस् होइन, त्यसलाई डिरेक्टली डिसमिस गरेर होइन, आरोपी बलेलाई बी स्ट्रङ, उसले त गरेकै होइन, तिमीले गरेकै छैनौ, मलाई थाहा छ, हामीलाई थाहा छ, तिमी टेन्सन नगर, केही पनि हुँदैन भनेर बचाउ कार्यक्रम सुरु गरिसकेको छ होइन। तर विडम्बना, सागर लम्साल एक शब्द बोलेका छैनन्, एक शब्द लेखेका पनि छैनन्। कानुनले आफ्नो फन्दामा लिइसकेको छ, अनुसन्धानको लागि सत्य तथ्य बाहिर आउला, तर यो समाजले अलरेडी डिसाइड गरिसक्यो, अलरेडी ब्लेम गरिसक्यो पीडितलाई नै होइन। त्यही भएर मैले भनेको।
र मान्छेहरू यो टिकटकको जजहरू चाहिँ यति छिटो जज गर्न लागिसक्यो कि होइन, एउटा केटीले एक वर्ष पहिलाको स्टोरी आफ्नो फेसबुक स्ट्याटसमा लेख्छ भन्दैमा त्यो सबै कुरा सत्य हो भनेर कसरी थाहा हुन्छ भनेको क्या। जेसुकै होस् क्या, रेप हो यताउता होइन, केटीलाई अन्याय भएको छ भने उसले आवाज उठाउँछ, ल छ, कानुन छ, उठाउनु पर्छ। तर त्यो भन्दैमा हामी टिकटकमा बसेर मैले केही स्टोरी राखिदिएँ भन्दैमा म केटाले त्यही स्टोरी राखेको भए मलाई सपोर्ट आउने थिएन क्या। कम्युनिटी, हाम्रो कम्युनिटी, यो टिकटकको कम्युनिटी कस्तो भइसकेको छ भन्दाखेरि केटीले रोएर कराएर केही पनि पोस्ट गरिदियो भने त्यो कुरा सत्य हो भनेर चाहिँ मान्छेहरूले भनेर भन्छन् कि होइन। त्यो that is very रङ के। केही स्टोरी थाहा छैन, केही एन्ड स्टोरी कहाँबाट स्टार्ट भयो, कहाँ एन्ड हो, सत्य हो कि होइन थाहा छैन, त्यसै ब्लेम गरेर हुन्छ। ल छैन, तिमीहरू के को माथि, को के भन्दा माथि छ र भने के। कानुन छ, सबुतहरू हुन्छन्, बयानहरू लिइन्छ होइन, धेरै कुरा हुन्छ नि त होइन। अनि एक्युज कसैलाई के एक्युज गर्यो भन्दैमा त्यसलाई त्यो अपराधी हो भनेर तिमीहरूले औँला जसरी उठाउँछौ नि, ठुक्क तिम्री माखानीहरू तिमीहरूलाई पर्नुपर्छ अनि बल्ल थाहा हुन्छ। त्यही भएर कहिले पनि इक्वालिटी, केटी रोयो भन्दैमा केटी सबै सधैँ सत्य हुँदैन र केटा यत्तिकै चुप छ भन्दैमा त्यो पनि सधैँ सत्य हुँदैन, बुझ्यो नि। त्यही भएर कसैले केही एलिगेसन लायो भन्दैमा त्यो मान्छेहरूले ओ मैले कमेन्ट के अरे त्यो मैले अहिले टिकटकहरूमा देखिरहेको छु कि ए बलेलाई समात्नुपर्छ, बले चोर यहाँ हुँ गरेर मान्छेहरूले कमेन्ट गर्न थालिसक्यो कि कति कति अन्धभक्तहरू हौ तिमीहरू भनेको एउटा स्ट्याटसको। पहिला let law handle it, अनि त्यसपछि let support who is victim, बुझ्यो नि।
पहिला यो दाजुको कुरा सुनौँ, त्यसपछि कुरा गरौँला है त।
हाम्रा स्याङ्जाली कलाकार सागर लम्साल बले दाइलाई चाहिँ एउटा अमेरिका बस्ने केटीले लौ मलाई चाहिँ यसले मिसाइल हानौ, मलाई चाहिँ अनैतिक व्यवहार गरौँ, मलाई बलात्कार गरौँ भनेर चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस पेलेकी पेलै छन्। ए रोइलो मच्चियो छ सामाजिक सञ्जालमा। अब मैले यो विषयमा के भन्छु भने बलात्कार भनेको बाँसको झ्याङ्गा घारीमा सुन्तला घारीमा छेद विच्छेद पार्ने, बरा चेत्तिने, ए चिथर्नी, कपाल न्याक्ने, रगतै पछि हुने, पेन्टीकट्टु च्यात्तिने, चित अचित अवस्थामा चाहिँ नि आएर अरू कसैले उद्धार गरेकालाई बलात्कार भनिन्छ भनेर हामीले पढेको हो। समाजले पनि त्यही सिकाएको छ अहिले यत्रो 25 वर्षको उमेर हुँदासम्म। अब भेन्चुत वाइन खानी जानी बिकिनी लाउने, ए र रिल्याक्स तमासा गर्ने, 2500 3000का होटेलमा गएर चाहिँ रिल्याक्स गर्ने, त्यहाँबाट चित्त नबुझेपछि आएर वर्ष दिन 2 वर्षपछि बलात्कारको मुद्दा हाल्ने हो भने मलाई मेरी स्वास्नीले नि हाल्छ, अर्कालाई अर्काकी स्वास्नीले नि हाल्छ। अब हिजोका दिन को कोसँग के के रमाइला भयो तिनले जम्मै आएर झाकेपछि त्यो जिन्दगी जम्मै जेलमै बस्दा जाने भयो। यो चाहिँ नियम कस्तो हो? यसलाई चाहिँ एकदम नयाँ सरकारले नयाँ तरिकाले यसलाई छानबिन गरेर सत्य तथ्य के हो निकालेर हामीलाई एकदम छिटो निचोड चाहियो। बलात्कार भएको हो भने तपाईँ पनि सर्लक्क गएर चाहिँ मुद्दा अदालत त्यहाँ गर्नुहोस्, रमाइलो गरेर सामाजिक सञ्जालमा लेखेर यहाँ कसैले रात दिन्न। मै जस्ता दुई चारजना बरोबर आउने यो त्यत्तिकै हुन्छ। त्यही भएर यो पीडितले न्याय पाउन पर्यो र चाहिँ निर्दोषले चाहिँ नि साफ पाउन पर्यो। कुरो यति हो, जे छ त्यसमा एकदम निचोड हुन पर्यो। यस्ता खालका बलात्कारका मुद्दाहरू यिनी धेरै भए। निर्मलाको हत्याकाण्ड कहाँ गयो खै, त्यस्ता निकाल्न पर्यो कि यिनी फेसबुकमा लेखेर हुन्छ, तुरन्त जान पर्यो नि अड्डा अदालत।
ओके, मलाई कसैको लागि बोलिराख्न त मन थिएन है, तैपनि के हामीहरू न्यायाधीश होइन, हामी न्यायकर्मी पनि होइन। न्याय अन्याय भन्ने कुरा त न्यायालयहरू छ, कानुन छ होइन, उहाँहरूले छुट्याउनुहुन्छ के। हामीले कसैलाई पनि यो सही यो गलत भन्ने बेला होइन के यो है। त्यो भनेको कानुनले छुट्याउने कुरा हो, प्रक्रिया हुन्छ। सो हामीले कसैलाई पनि कसैको पर्सनल लाइफलाई यति धेरै असर पर्ने गरेर बोल्नु चाहिँ हामीलाई गलत हो जस्तो लाग्छ है मलाई। र हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस् है त।